जस्तो हेर्नु है, जस्तो मेरो टर्मिनल खोलेँ, मेरो आइपी एड्रेस कति छ त भनेर चेक गर्नु पऱ्यो भने IP space ADDR space show गरेर चेक गर्न सक्छु IP address. IP space ADDR space IP address show गरेर चेक गर्न सक्छु। जस्तो एलओ भनेको लुप ब्याक एड्रेस, जस्तो मैले अघि नै भनेको थिएँ नि, हरेक सिस्टम एउटा लुप ब्याक इन्टरफेस हुन्छ। 127बाट सुरु भयो नि, यो क्लास ए हो। क्लास एमा के हुन्छ, /8 हुन्छ नि। 255.0.0.0 भन्नु र /8 भन्नु एउटै हो होइन। यो के हो, लुप ब्याक एड्रेस है, टेस्टिङ आइपी एड्रेस। जस्तो ENS 160 भने मसँग एउटा इन्टरफेस छ, त्यो इन्टरफेसमा चाहिँ आइपी एड्रेस हालेको रहन्छ। यहाँ आइपी एड्रेस छैन क्या यो इन्टरफेसमा। ENS ईबाट सुरु हुन्छ है, ENS something भन्ने इन्टरफेसमा के हो, आइपी एड्रेस छैन रहेछ। आइपी स्पेस एडिडिआर सो गरेको आइपी एड्रेस छ त मसँग छैन इन्टरफेस। जस्तो अब यही चिजलाई आइपी स्पेस ए गरेर हेरे पनि हुन्छ, आइपी स्पेस ए गरेर पनि यही हो, सेम त्यही नै हो कि। अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि, यो इन्टरफेस मात्र हेर्नु पऱ्यो, एलओ अथवा ENS 160 यिनीहरू हरेक यो इन्टरफेसहरू हेर्नु पऱ्यो भने आइपी स्पेस लिङ्क गरेर यसरी हेर्दा हुन्छ। आइपी स्पेस लिङ्क गऱ्यो भने यो के हुन्छ, तपाईँको इन्टरफेसहरू देखाउँछ क्या। आइपी स्पेस ए गर्दा त्योसँग रिलेटेड डिटेल देखाउँछ। कहिलेकाहीँ चाहिँ मलाई इन्टरफेस मात्रै हेर्नुपर्ने हुन्छ नि, जस्तो loop back interface ENS 160 छ, जस्तो मेरो यहाँ ENS 160 छ, हजुरको अरू अर्कै हुनसक्छ है, अर्कै हुनसक्छ होइन। अथवा आइपी स्पेस IF config गरेर यसरी हेऱ्यो भने हुन्छ। IF config गर्दा अझै डिटेल, जस्तो ENS 160 यहाँ आइपी एड्रेस छ छैन। जस्तो लुप ब्याक एड्रेसमा आइपी एड्रेस अटोमेटिक यो आउँछ 127.0.0.1 होइन। यो यस्तो, यो त नेटवर्किङ हुँदैन, यो त लुप ब्याक एड्रेस यो सिस्टमको यो इन्टरफेसको मात्र आइपी एड्रेस हो। अब यहाँ मैले आइपी एड्रेस हाल्नु पऱ्यो, यहाँ आइपी एड्रेस छैन। अब IF config गर्दाखेरि टोटल सबै देखायो। मलाई IF कन्फिगमा यो मात्र हेर्न पनि सक्छु अथवा यो मात्र हेर्न पनि सक्छु के, सर्टिङ गरेर IF config LO गरेँ लुप ब्याक एड्रेस, एलओ गर्दा के भयो त, एलओ गरेर लुप ब्याक एड्रेस। जस्तो IF config ENS 160, IF config ENS 160 गरेँ, यो आइपी एड्रेस यसरी हेरेँ होइन। अब जस्तो अब मलाई आइपी एड्रेस हाल्नु पर्ला, मेरो इन्टरफेस के छ, ENS 160 छ, यहाँ मलाई आइपी एड्रेस असाइन गर्नु। अहिले त मैले आइपी एड्रेस चेक मात्र गरेको छ कि छैन भने हेरेको मात्र होइन। अब मलाई आइपी एड्रेस हाल्न मन लाग्यो भने के गर्ने त, जस्तो सुरुमा अपडेट डिबी गर्ने यसो चलाइदिनु सुरुमा, एकचोटि चलाएपछि घरिघरि चलाइराख्नु पर्दैन है। अपडेट डिबी गरेर लोकेट ENS 160 भनेर लोकेट गर्ने क्या। लोकेट गर्दा कन्फिगरेसन फाइलको फुल पाथ आयो हेर्नु त, फुल पाथ आयो होइन। कपी गरेँ, भिआइएम गर्छु, यो पाथलाई यहाँ पेस्ट गरेँ, यो पाथमा गएँ, /ctc गरेर यो लोकेसनमा गएँ, इन्टर। अब यहाँ हेर्ने होइन, जस्तो यहाँ हेर्दाखेरि बुट प्रोटो भने होइन, बुट प्रोटोमा दुईवटा हुन्छ, कि त डिएचसिपी हुन्छ कि त नन हुन्छ। Boot proto equal DHCP or none. DHCP भनेको चाहिँ के हो भन्दा अटोमेटिक आइपी एड्रेस पाउने, कहीँ डिएचसिपी सर्भर छ त्यो डिएचसिपी सर्भर हो अटोमेटिक आइपी एड्रेस। जस्तो हजुरको मोबाइलमा पनि कुनै क्याफेमा गयो, घरमा गयो, अफिसमा गयो, यसो वाइफाई मैले युजर नेम र पासवर्ड हान्यो भने त अटोमेटिक आइपी पाउँछ नि होइन। भनेको तपाईँको मोबाइलको नेटवर्क सेटिङमा के छ, डिएचसिपी छ क्या, त्यस भएर उसले के अटोमेटिक आइपी पायो। जस्तो क्याफेमा गएर मैले चलाएँ, त्यहाँको आइपी एड्रेस त फरक हुनसक्छ, घरमा आएँ त्यहाँको नेटवर्क फरक हुनसक्छ, जस्तो अफिसमा गएँ त्यहाँको फरक हुनसक्छ नि त। डिएचसिपी भनेको डिएचसिपी सर्भर अटोमेटिक आइपी एड्रेस लिने भनेको, बुझ्नुभयो?
अँ, बुझिरहेको छु।
अब मैले म्यानुअली हाल्छु भने बुट प्रोटो हटा, बुट प्रोटो इक्वल डिएचसिपी हटाएर नन राख्छु कि। अनि यहाँ चाहिँ के हुन्छ, यसको फर्मेट चाहिँ इक्वल भन्दा लेफ्ट साइडमा क्यापिटल हुन्छ, इक्वल भन्दा राइट साइडमा स्मल हुन्छ है।
ए।
Boot proto equal none or DHCP, X or Y भनेको कि त नन हुन्छ कि त डिएचसिपी हुन्छ, दुइटै लेख्न पाइँदैन।
ओके।
अब म आफै राख्छु भन्नालाई नन गर्नु पऱ्यो। अनि यो अनबुट इक्वल एस चाहिँ जहिले पनि गर्नु पऱ्यो है, चाहे डिएचसिपी होस् माथि चाहे नन होस्। अब आइपी एड्रेस राख्नु पऱ्यो, आइपी एडिडिआर यता त क्यापिटल हुन्छ नि त, इक्वल 192.168.1.1 राख्छु भन्छु। Net mask equal 255.255.255.0 होइन त, हाम्रो क्लास सी भनेको यो हो नि त हो। आइपी एडिडिआर नेटवर्क। अब मसँग गेटवे थियो, डिएनएस थियो भने लेख्थेँ, अहिले गेटवे डिएनएस मलाई केही छैन, यहाँ लेखिनँ मैले। Save and exit, save and exit मेरो कुन इन्टरफेस थियो, ENS 1660 भने if down, interface down ENS 160। अब यसलाई अफ गर्नु पऱ्यो, if off ENS 160। IP space A गरेर हेरेँ, आइपी एड्रेस आयो ENS 160 भने 192.168.1.1। मेरो आइपी एड्रेस कति आयो त? 192.168.1.1/24/24 भनेर त बुझ्नुभयो नि। तिनवटा 255 हुन्छ नि त, एउटा 255लाई 8 भन्छ भने दुईवटा 255 16, अर्को 255लाई अर्को पनि हुँदाखेरि 24 भयो। बुझिन्छ है?
बुझिन्छ बुझिन्छ।
हो, मेरो आइपी एड्रेस यसरी। जस्तो मैले if config ENS 160 यसलाई मात्र सर्टिङ गरेर पनि हेर्न सक्छु। 192.161.1 255 net mask के हो होइन, 255.255.255.0 यसरी। अब यसरी यो कन्फिगरेसन फाइलबाट हाल्ने तरिका पनि भयो। अर्को भनेको चाहिँ जस्तो मैले एनएमटियुआई भन्ने कमान्डबाट पनि हाल्न सक्छु। एनएमटियुआई गरेँ, इन्टर गरेँ, एडिट कनेक्सन छ, यसलाई सेलेक्ट यतिकै हालेर भयो, इन्टर हाने, यसलाई इन्टर हाने होइन। यहाँ तल तल गएँ, आइपी भिफोर कन्फिगरेसन भने म्यानुअल, उता नन भन्नु र यता म्यानुअल भन्ने एउटै हो। जस्तो डिएचसिपीमा गर्ने भने यहाँ इन्टर हान्यो, अप्सन्स आउँछ, अटोमेटिक गर्ने क्या यसरी होइन।
ए ओके।
मलाई नन गर्नु छ, म्यानुअल भयो। अब तल जस्तो तपाईँले सुरुमा यस्तो देख्नुहुन्न, यस्तो भइरहेको हुन्थ्यो है। कस्तो हुन्थ्यो भने तपाईँले सुरुमा खोल्दाखेरि चाहिँ अटोमेटिक यस्तो हुन्थ्यो। यहाँ गएर के गर्नु, मैले आफैले हाल्नु छ, म्यानुअल गर्छु। यता गएर सो गरेँ, सोमा गएर इन्टर, अब एड गरेँ, इन्टर हाने होइन। 192.168.1.100 राख्छु रे, /24, यहाँ चाहिँ स्ल्यासमा लिन्छ है, /24। अहिले मसँग गेटवे डिएनएस केही छैन, तल तल गएँ होइन। जस्तो अनि उयो अटोमेटिकली कनेक्ट भन्ने छ नि, यो जुन अटोमेटिकली कनेक्ट भन्ने छ नि, यहाँ अगाडि हाइलाइट भइरहेछ नि, यो सरी यो प्लस भइरहेछ नि, यो भनेको मतलब अप्सन सेलेक्ट छ भनेको अनपुट इक्वल टु एस भनेको यस्तो हुन्छ है सुरुमा। अब यहाँ स्पेस बारहरूले थिच्यो भने सेलेक्ट भयो कि
ए ओके।
हो। ओके, यदि अलरेडी थियो भने त केही गर्नै परेन। जस्तो if down ENS 160 मेरो इन्टरफेस, if up ENS 160। अब आइपी स्पेस ए गरेँ, आइपी एड्रेस आयो 192.168.1.100। बुझिन्छ सर?
हजुर, बुझिरहेको छु।
हो, यसरी। अब जस्तो आइएनइटी छ, यसलाई मात्र फिल्टर गर्न पनि मिल्यो। ग्रेप आइएनइटी है, आइएनइटी मेरो आइपी एड्रेस कति 192.161.100। यसरी चाहिँ हामीले आइपी एड्रेस हेर्ने कि, आइपी एड्रेस कन्फिगर गर्ने, आइपी एड्रेस राख्ने, बुझिन्छ?
हजुर, बुझिरहेको छु।
अब हजुरलाई जस्तो अर्को सिस्टम, अर्को पनि मेथड छ, जस्तो आइपी स्पेस ए गरेँ होइन, यो ENS 160 भयो, ENS 160 मलाई आइपी एड्रेस हाल्न मन लाग्यो भने एनएमसिएलआई कनेक्सन सो भन्ने कमान्ड हान्छु। NMCLI connection ENS 160 interface, जस्तो एनएमसिएलआई कनेक्सन मोडिफाई गर्ने कि अलरेडी भएको चिजलाई त मोडिफाई गर्नु पऱ्यो नि।
हजुर।
Modify IPv4 dot addresses, sorry IPv4 modify के त ट्याब ट्याब हान्ने होइन, ट्याब ट्याब हान्दाखेरि नत्र अप्सन आउँछ ENS 160 होइन, IPv4 dot addresses 192.168.1.200 राख्छु रे, ल मानौँ 200/24 IPv4 dot method manual के बुझिन्छ। एनएमसीलाई connection modify ENS 160 IPv4 dot addresses 192.168.1.200 होइन, अनि IPv4 dot method manual. अब if down ENS 160, if up ENS 160 होइन। अब मैले आइपी स्पेस ए गरेर हेरेँ भने यहाँबाट नि 192.168.1.200 बुझिन्छ सर?
हजुर, बुझिरहेको छु।
हजुरले जताबाट हाले पनि हुन्छ है, आफ्नो इच्छा। एनएमसीलाई भने कमान्ड लाइनको थ्रुबाट हाले पनि हुन्छ। एनएमसीलाई कनेक्सन मोडिफाई, अलरेडी भएकोलाई मोडिफाई, कुन त इन्टरफेस ENS 160। यदि थाहा भयो भने ट्याब ट्याब हान्ने, यसरी अप्सन देखाउँछ क्या यहाँ,
ए ओके।
अप्सन देखाउँछ। अनि IPv4 dot addresses के हो त लेख, अनि IPv4 dot method manual, manual गर्नु पऱ्यो नि त होइन। हो, यसरी चाहिँ हामीले आइपी एड्रेसहरू चाहिँ असाइन गर्ने। अब यो आइपी एड्रेसहरू असाइन गर्न सिक्नु पऱ्यो। अब हामीलाई मिनिमम अर्को सिस्टम पनि चाहियो क्या, दुईवटा सिस्टम पनि चाहियो, अनि बल्ल हाम्रो नेटवर्किङ सुरु हुन्छ।
ए ओके।